नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, फाल्गुन महिनामा मकर राशिबाट कुम्भ राशिमा सूर्यको राशि परिवर्तन दुई राशिलाई खतरा, 6 राशिलाई मध्यम र 4वटा राशिहरूको भाग्य खुल्नेवाला छ। त्यसकारण मेषदेखि मीन राशि 12वटा राशिहरूलाई के कस्तो रहँदैछ त? फाल्गुन महिनामा ग्रहको राजा सूर्य जब मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ, यहाँ के हुनेछ त? यो महत्त्वपूर्ण विषयवस्तु भनिन्छ। सूर्य भन्ने ग्रहलाई ज्योतिष शास्त्रमा ग्रहको राजा। त्यसकारण सूर्य भन्ने ग्रह यदि तपाईँको चिना कुण्डलीमा एकदमै शक्तिशाली छ, उच्च राशिमा रहेका छन्, सुगिरी अवस्थामा रहेको छ, राम्रो भावमा बसिरहेको छ भने तपाईँमा एक किसिमको आँट, जोस, जागर र हिम्मत बढेर आउँछ र तपाईँले जीवनमा राम्रो नेतृत्व गर्न सक्नुहुन्छ। सरकारी राज्य पक्षबाट राम्रो सुविधाहरू पाउन सक्नुहुन्छ। शरीर तपाईँको निरोगी रहन सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये दुई राशि कुन कुन राशिहरूलाई खतरा हुन्छ, 6वटा राशिहरू कुन कुन राशिलाई मध्यम र अन्य 4वटा राशिहरूको के कस्तो भाग्य उदय रहन्छ, हामी सरसर्ती तपाईँको माझमा जानकारी दिन्छौँ। नातिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब म फाल्गुन महिनामा दुईवटा खतरा राशि, चारवटा भाग्य उदय राशि र छवटा मध्यम राशिहरूको बारेमा सरसर्ती जानकारी दिन्छु। सबभन्दा पहिले चर्चा गरौँ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि 2078 साल फाल्गुन महिनामा यहाँहरूको लागि सुख प्राप्त गर्न सक्नुहुन्छ र धन लाभ गर्न सक्नुहुन्छ। त्यसकारण यो भाग्यशाली राशिको रूपमा मेष राशि पर्नुभएको छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनामा तपाईँले कुनै पनि कामहरू गर्नुहुन्थ्यो, हिजोको दिनमा परिश्रम गर्नुभएको थियो, ल्याउनु पर्ने रकमहरू बाँकी थियो, रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै ठाउँबाट केही पैसाहरू आउनु थियो भने तपाईँले धन कमाउन सक्नुहुन्छ र तपाईँले सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि 2078 साल फाल्गुन महिनामा शुभ र राम्रो रहेको देखिन्छ र भाग्यशाली राशिको रूपमा तपाईँ पर्नुहुन्छ। त्यसैगरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिको व्यक्तित्व रहनुहुन्छ। फाल्गुन महिनामा तपाईहरूको लागि कर्म सिद्धि योग परिरहेको छ। जब मकर राशिबाट कुम्भ राशिमा सूर्य ग्रहले राशि परिवर्तन गर्नुहुन्छ, तपाई वृष राशिहरूको लागि कर्म सिद्धि, गरेको कामको सिद्धि रहने, त्यसैगरी सुख प्राप्त गर्ने, सौख्यम प्राप्त गर्न सक्ने वृष राशिको लागि रहेको छ। हिजोको दिनमा तपाईँले राम्रो मेहनत गर्नुभएको थियो, कर्ममा प्रतिफल प्राप्त गर्नुभएको थिएन भने कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी बढ्न सक्ने अवस्था रहन्छ। राज्य पक्षबाट यहाँले न्याय पाउन सक्नुहुन्छ। पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा यहाँ प्रवेश गर्न सक्नुहुन्छ। आँटीटाकीका कामहरू बन्न सक्नेछन्। नेतृत्व गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँगको साथ र सहयोगले कामहरू बन्ने वृष राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको देखिन्छ। त्यसैगरी फाल्गुन महिनामा मिथुन राशि रहेको छ। मिथुन राशिको लागि भाग्य स्थानमा सूर्यको स्थिति रहँदा यहाँहरूको लागि चाहिँ अलिकति मनमा पापहरू आउन सक्छ, कान्ति क्षय हुन सक्छ, पाप बुद्धि आउन सक्छ। त्यसकारण यो समय भनेको तपाईँहरू मिथुन राशिहरूको लागि मध्यम रहनेछ। यो समयमा तपाईँको मनमा कुविचारहरू आउन सक्छन्, धार्मिक व्यक्तिहरूसँग कलहहरू रहन सक्छ, तपाईँलाई चाहिँ नास्तिकतर्फ तपाईँको मन जान सक्छ। त्यसैगरी तपाईँको राज्य पक्षबाट केही सङ्कटहरू हुन सक्छ, आँटेटाकीको काममा केही तपाईँलाई असुविधाहरू हुन सक्छ, तपाईँमा निराशापनहरू बढी हुन सक्छ। त्यसकारण यो समय भनेको तपाईँको मनमा पाप बुद्धिलाई हटाएर, नराम्रो कुराहरूलाई हटाएर सकारात्मक सोच्नुभयो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण फाल्गुन महिनामा मकर राशिबाट कुम्भ राशिमा सूर्य ग्रह राशि परिवर्तन गर्दा मिथुन राशिको लागि मध्यम रहेको देखिन्छ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनामा सूर्य ग्रह अष्टम स्थानमा रहँदा यहाँहरूलाई भय, त्रास र चोटपटक दुर्घटनाको योग बनिरहेको छ। यो समयमा विशेष गरेर फाल्गुन महिनामा तपाईलाई हड्डी सम्बन्धी समस्याहरू आउन सक्छन्, चोटपटकका योगहरू बनाउन सक्छ, पेटको समस्याहरू आउन सक्छ, पितासँगको सम्बन्धहरू बिग्रिन सक्छ, राज्य पक्षबाट सङ्कटहरू आउन सक्छ, अनावश्यक दुःख तपाईलाई हुन सक्छ। कुनै पनि सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुपर्ने अवस्था रहनेछ। गोप्य कुराहरू बाहिरिन सक्ने हुन्छ। मनमा एक किसिमको तपाईमा भय र त्रास रहन सक्छ। त्यसकारण यो कर्कट राशि हुने व्यक्तिहरूको लागि 2078 साल फाल्गुन महिनामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने राशिको रूपमा कर्कट राशि रहनु भएको छ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि फाल्गुन महिनामा सूर्य ग्रह सप्तम स्थानमा रहँदा यहाँहरूको लागि प्रेम तथा दाम्पत्य जीवनमा खटपट बनाउन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा उतार चढाव बनाउन सक्छ। पार्टनरको सन्दर्भ कार्यहरूमा तपाईलाई केही उतार चढावहरू बनाउन सक्ने अवस्था रहन्छ। अनावश्यक यात्राहरू हुन सक्छ। आर्थिक हानि नोक्सानी हुन सक्छ। त्यसकारण यो समय भनेको तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ फाल्गुन महिनामा विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। फाल्गुन महिनामा यहाँहरूको प्रेम क्षेत्रमा विशेष सावधानी रहनुहोस्। दाम्पत्य जीवनमा विशेष स्वास्थ्यको हेरचाह गर्नुहोस्। स्वास्थ्यमा बाधा आउन सक्छ। दुईजनाहरूको कुराहरू नमिल्न सक्छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, अनावश्यक खर्च वृद्धि रहन सक्छ। पैसा पार्टनरमा कामहरू गर्दै हुनुहुन्छ, पार्टनरमा समस्या रहन सक्छ। त्यसकारण सिंह राशि हुने व्यक्तिहरू फाल्गुन महिना यहाँहरूको लागि मध्यम रहने देखिन्छ। त्यसैगरी सूर्यग्रह राशि परिवर्तन मकर राशिबाट कुम्भ राशिमा जाँदा कन्या राशिको भाग्य उदय रहँदैछ। छैटौँ स्थानमा सूर्यको अवस्था रहँदा कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै नाश गर्न सक्नुहुन्छ। सुख प्राप्त गर्न सक्नुहुन्छ। एक किसिमको आत्मबल तपाईमा पर्न सक्ने अवस्था फाल्गुन महिनामा रहेको छ। त्यसकारण फाल्गुन महिना भनेको तपाईको लागि ओज तेज र पक्कै पनि आत्मबलले वृद्धि गराउन सक्ने कन्या राशिहरूको लागि उपयुक्त रहेको छ। भाग्यशाली राशिको रूपमा तपाई कन्या राशिको व्यक्तित्वहरू पर्नु भएको छ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि पञ्चम स्थानमा सूर्यको अवस्था रहनेछ। पञ्चम स्थानमा सूर्यको अवस्था रहँदा आर्थिक हानि नोक्सानी हुनेछ। त्यसरी सन्तान पक्षमा तपाईलाई केही दुविधाहरू रहन सक्छ, तर त्रिकोणको मालिक हो, तर पनि पञ्चम स्थानमा सूर्य भावी हिसाबले तपाईको लागि मध्यम रहन्छ। यो समय भनेको अनावश्यक तपाईको लागि खर्च गर्नबाट जोगिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर यो समय अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यसकारण सन्तान पक्षको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने हुन्छ। हरेक कुराहरू सोच्दा सकारात्मक भावनाले अगाडि बढ्नुपर्ने हुन्छ। आफूभित्र भएको बौद्धिक क्षमतालाई प्रदर्शन गरेर आफ्नो क्षमतालाई तपाईले चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरू फागुन महिनामा तपाईहरूको लागि सूर्य भन्ने ग्रह चतुर्थ भावमा रहन्छ। चतुर्थ भावमा रहँदा विशेष गरेर तपाई जति पनि वृश्चिक राशि हुनुहुन्छ मानहानि हुनेछ, तपाईलाई रोग व्याधिहरूले सताउनेछ। त्यसकारण स्वास्थ्यमा बाधा रहने भयो, अनावश्यक तपाईको मान र प्रतिष्ठामा तपाईलाई आँच आउने भए, जसलाई राम्रो गर्यो ती व्यक्तिहरूबाट धोका हुने भए, पार्टनरले धोका दिने भए, घरेलु वातावरणमा केही धमिलोपन आउन सक्ने अवस्था भए, केही अप्ठ्यारो महसुस रहन्छ। तर पनि राज्यको निकायबाट केही सहयोग लिन सक्नुहुन्छ, अन्य विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। त्यसकारण यहाँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि फाल्गुन महिना मध्यम खालको महिनाको रूपमा रहन सक्ने अवस्था देखिन्छ। अर्को राशि रहेको छ धनु राशि। तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ फाल्गुन महिनामा धनु राशिको लागि पराक्रम स्थानमा सूर्यको अवस्था रहनेछ। पराक्रम स्थानको सूर्यले तपाईलाई सजिलै आत्मबल आत्मविश्वास बढ्नेछ, धन प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्, शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, आँट जोस जाँगरहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ दोस्रो भाव धनस्थानमा तपाईको सूर्यको अवस्था रहँदा धन हानि हुनेछ, अनावश्यक ठाउँमा तपाईले लगानी लगाउनु पर्ने अवस्था रहन्छ, केही भय त्रासहरू हुन सक्छ, कुटुम्बमा केही तपाईको फाटो आउन सक्छ। त्यसकारण बोल्दा विशेष ख्याल गर्नुहोला र अध्ययन अध्यापनको क्षेत्रमा विशेष तपाईले चाहिँ लगाव भएर अगाडि बढ्नुहोला। हरेक कामहरू गर्दा सतर्क रहनुहोला, अनावश्यक ठाउँमा लगानी नलगाउनुहोला, पार्टनरमा कामहरू नगरिदिनुहोला। धनहानि र भय त्रासको सिर्जना यति बेला तपाई जति पनि मकर राशि हुने व्यक्तिहरूको लागि 2078 साल फागुन महिनामा रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि तपाईको लागि लग्नमा रहेको सूर्य भन्ने ग्रहले तपाईलाई यात्रा बनाउन सक्ने अवस्था रहन्छ। अनावश्यक ठाउँमा यात्राहरू गर्नुपर्ने हुन्छ। टाउको शिर सम्बन्धी समस्याहरू आउन सक्ने अवस्था रहन्छ। त्यसैगरी तपाईको लागि सोचेको कार्यहरूमा अलिकति केही बाधा रहन्छ। नेतृत्व गर्दा अलिकति सावधानी भएर अगाडि बढ्नुहोला र विशेष गरेर यहाँहरूको लागि चाहिँ केही मानसिक टेन्सन र अनावश्यक तपाईलाई चाहिँ यात्राले गर्दाखेरि फागुन महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको लागि मध्यम रहन सक्ने अवस्था देखिन्छ फाल्गुन महिनामा। त्यसैगरी अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि बाह्रौँ स्थानको सूर्यले खर्च बढाउनेछ, धन व्यय हुन सक्ने अवस्था रहन्छ। अनावश्यक ठाउँमा लगानी नलगाउनुहोला। यो समय भनेको विशेष गरेर छरछिमेक आफन्तमा असमझदारी बढ्न सक्छ। वैदेशिक क्षेत्र हरेक कुराहरूमा जाँदा, यात्रा गर्दा हरेक कुरामा ख्याल गर्नुहोला। यो समय भनेको धन हानि, धन हराउन सक्ने, अनावश्यक खर्च रहन सक्ने यस्तो खालको मीन राशिको लागि रहेको छ। मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्यौँ। पक्कै पनि फागुन महिनामा तपाई हामी सबै सावधानी भएर अगाडि बढ्यौँ भने नवग्रहहरूले तपाई हामी सबैलाई पक्कै पनि केही न केही सफलता अवश्य दिनुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर यहाँले अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने ९८४७८४४०९५, ९८०९५६०५५७मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।